बाट स्वीकृति शिक्षकको दरबन्दी स्थायी तहमा हस्तान्तरण हुन नहुन सङ्घीय तहमै राखिनु पर्ने र हस्तान्तरण गर्ने प्रयोजनको लागि आकर्षक सुविधासहित सम्बन्धित व्यक्ति कहाँ बस्ने भन्ने सवाल रोज्ने अवसर दिनुपर्ने। उमावि विशेष शिक्षा शिक्षण सिकाइ अनुदान कोठा प्राविधिक धार कोठा सोही दरबन्दीमा परिणत हुने भनेर राखेको छु यो संशोधनमा। आधार किनभने एकै खालको सेवा शर्त सुविधा हुने शिक्षकको प्रबन्ध गर्न, पालिकाभित्रको सर्व शिक्षकको निवेदन दुवैतर्फ विविसको सिफारिस स्थानीय तहले गर्ने, सबै बालबालिकालाई समावेशिता, पहुँचयुक्त, समान, एकरूपता र गुणस्तरीय कायम गरी समावेशिताका कारण गरिने सिकाइलाई सम्झिनुपर्छ भन्ने शब्दले बहिरा, दृष्टिविहीन, बौद्धिक अपाङ्गता, अटिजम, मनोसामाजिक र मस्तिष्क पक्षघात, पूर्ण र अति अशक्त अपाङ्गता, सबै प्रकृतिका वा अशक्त बालबालिकालाई यस्ता बालबालिकाको आवश्यकता उनको लागि शिक्षा समेत जनाउने छ। सशस्त्र द्वन्द्वकालमा मारिएका शिक्षकहरू, जो दुवै पक्षबाट मारिएका शिक्षकहरू हुनुहुन्थ्यो, समथिङ उहाँहरू 400 पनि पुग्नु भएको छैन। उहाँहरूको चाहिँ समय अवधि थपेर उहाँहरूको परिवारलाई पेन्सनको व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनकि उहाँहरू चाहिँ आफ्नो एकदमै जग्गा जमिन बेचेर उच्च शिक्षा हासिल गर्नुभयो, शिक्षा आयोग लड्नुभयो र उहाँहरू शिक्षक हुनुहुन्थ्यो, मारिनुभयो। कतिपय स्कुल हाताभित्रै मारिनुभयो, कतिपय स्कुल बाहिर पनि मारिनुभयो। त्यस्ता शिक्षकहरूलाई कम्तीमा उहाँहरूको चाहिँ पेन्सनको व्यवस्था गरिदियो भने यो शिक्षक के अरे प्रहरी आर्मीमा चाहिँ उहाँहरूको सिपाही भए पनि जुन तहमा छ उहाँहरूले चाहिँ समय अवधि गरेर पेन्सनको व्यवस्था गरेको छ। त्यसरी प्रहरी ऐन जस्तै गरेर यो विधेयकमा पनि त्यसको व्यवस्था गर्नुपर्छ। विद्यार्थीका आमा बाबु, बाजे बजै र वास्तविक संरक्षक मात्र अभिभावक हुने व्यवस्था गर्ने भनेका छौँ, राखेको छु संशोधनमा। किनभने यो केटाकेटीलाई घरेसी काममा राखी विविसमा जाने प्रवृत्ति हट्ने, कतिपय बच्चाहरूलाई घरेलु काममा राख्ने, अभिभावक बन्ने र विविसमा जाने भन्ने पनि यस्तो छ, त्यसलाई चाहिँ हटाउन। शिक्षा कार्यालय प्रमुख तोकिएको योग्यता पुगेको स्थायी शिक्षकबाट खुल्ला प्रतिस्पर्धा गराई शिक्षक सेवा आयोगमा सिफारिस जेसीकाले प्रधानाध्यापकले नियुक्ति गर्ने। जीहरू सम्पूर्णलाई म नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम यो विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि हामी छलफल गर्दैछौँ र यसमा मैले थुप्रै उसमा संशोधन हालेको छु। योभन्दा पहिला पनि मैले सैद्धान्तिक र केही बुँदा थोरै एक दुईटा बुँदामा बोलेको थिएँ। मेरो थुप्रै संशोधनहरू छन्, समय थोरै दिनुभएको छ, सायद अब फेरि मौका मिल्यो भने अवसर दिनुहुनेछ भन्ने पनि समितिसँग आग्रह गर्न चाहन्छु। सर्वप्रथम त योभन्दा पहिले पनि मैले केही कुरा राखेको थिएँ। यसमा सबभन्दा मैले छुट्टै एउटा चाहिँ विधेयकको प्रस्तावना दफा 1मा यो चाहिँ उपदफा दफा क्रम सङ्ख्या 1मा दफा थप गर्नुपर्ने भनेर लेखेको छु। यहाँ के लेखेको छु भने त्यति बेला चाहिँ सशस्त्र द्वन्द्वकालमा मारिएका शिक्षकहरू, जो दुवै पक्षबाट मारिएका शिक्षकहरू हुनुहुन्थ्यो, समथिङ उहाँहरू 400 पनि पुग्नु भएको छैन। उहाँहरूको चाहिँ समय अवधि थपेर उहाँहरूको परिवारलाई पेन्सनको व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनकि उहाँहरू चाहिँ आफ्नो एकदमै जग्गा जमिन बेचेर उच्च शिक्षा हासिल गर्नुभयो, शिक्षा आयोग लड्नुभयो र उहाँहरू शिक्षक हुनुहुन्थ्यो, मारिनुभयो। कतिपय स्कुल हाताभित्रै मारिनुभयो, कतिपय स्कुल बाहिर पनि मारिनुभयो। त्यस्ता शिक्षकहरूलाई कम्तीमा उहाँहरूको चाहिँ पेन्सनको व्यवस्था गरिदियो भने यो शिक्षक के अरे प्रहरी आर्मीमा चाहिँ उहाँहरूको सिपाही भए पनि जुन तहमा छ उहाँहरूले चाहिँ समय अवधि गरेर पेन्सनको व्यवस्था गरेको छ। त्यसरी प्रहरी ऐन जस्तै गरेर यो विधेयकमा पनि त्यसको व्यवस्था गर्नुपर्छ भन्ने मलाई लागेको छ। अर्को कुरा यहाँ मैले छुट्याएको छु, यो थप्न मिल्छ भने शिक्षा मन्त्रीज्यू पनि हुनुहुन्छ, यहाँ समितिको सभापति लगायत माननीयज्यूहरू हुनुहुन्छ। यो चाहिँ जुन यो छात्रवृत्ति कोटा छ एमबिबिएसको लागि, त्यति बेला द्वन्द्व पीडितका शहीद र बेपत्ताका छोराछोरीलाई दिइने भन्ने गरेको छ, एउटा कोटा दिन्छ। त्यो कोटामा चाहिँ सरकारी स्कुल पढेको मात्रै भन्ने छ। कतिपय हाम्रा द्वन्द्व पीडितका परिवारहरूले रोइ कराई गरेर प्राइभेट स्कुलमा पनि अर्कोको बच्चा इङ्ग्लिस जान्ने हुँदै गर्दा एउटा बाबु बेपत्ता पारेको मारेको बच्चाले किन इङ्ग्लिस नजान्ने त भनेर उसले छात्रवृत्तिमा पढे हुन्छन् र तिनीहरूलाई चाहिँ सरकारी स्कुल भनेर चाहिँ मापदण्ड लगाएर चाहिँ उहाँहरूले त्योबाट वञ्चित भएका छन्। यो यतातिर पनि अलिकति ध्यान दिनुपर्छ। र अनि अन्य योभन्दा पहिला पनि द्वन्द्व पीडितका बच्चाले नपाइकन गैर द्वन्द्व पीडित त्यति बेला गाविस हुँदाखेरि सचिवहरूले एउटा सिफारिस लेख्दै गैर द्वन्द्व पीडितले पनि यो कोटा उपभोग गरेको अवस्था छ। यसलाई पनि शिक्षा मन्त्रालयले पनि अलिकति मध्यनजर गर्नुपर्छ भन्ने लाग्दछ। अर्को कुरा म अब थुप्रै दफाहरूमा।
छन्, तर म थोरै थोरै केही केही महत्त्वपूर्ण दफाहरू भन्छु। दफा 2 को ग परिभाषामा विद्यार्थीका आमा बाबु, बाजे बजे र वास्तविक संरक्षक मात्र अभिभावक हुने व्यवस्था गर्ने भनेका छौँ, राखेको छु संशोधनमा। किनभने यो केटाकेटीलाई घरेसी काममा राखी विविसमा जाने प्रवृत्ति हट्ने, कतिपय बच्चाहरूलाई घरेलु काममा राख्ने, अभिभावक बन्ने र विविसमा जाने भन्ने पनि यस्तो छ। त्यसलाई चाहिँ हटाउनलाई लागि मैले यो राखेको छु। अर्को यो मैले यहाँ राखेको छु 16 को 2 मा शिक्षा कार्यालय प्रमुख तोकिएको योग्यता पुगेको स्थायी शिक्षकबाट खुल्ला प्रतिस्पर्धा गराई शिक्षक सेवा आयोगमा सिफारिस जीसीकाले प्रधानाध्यापकले नियुक्ति गर्ने भनेको छु। यो किन भनेको छु भने यसको आधार प्रधानाध्यापक छनौट निष्पक्ष हुने र पालिकाले आग्रहका कारणले पर हटाउन सक्ने अवस्था रहने, प्रशासन स्थिर नहुने हुनाले यो बुँदा 16 को विविस 2075 मा पनि यो छ। त्यस कारणले पनि यो चाहिँ राजनीति हुने र उहाँहरूले चाहिँ नियुक्ति गर्दाखेरि भेदभाव हुने भएको यो आधार खुलाएर मैले यहाँ राखेको छु। अर्को दफा 17 मा मैले राखेको छु विविसको सङ्गठनको अधिकार पालिका भए पनि विविसको स्वरूप कस्तो र त्यसको को रहने स्पष्ट पार्न सङ्घीय ऐनमा प्रारम्भ दिने र स्वरूप कम्तीमा 2 जना महिला सहित 5 जना अभिभावकबाट वडा अध्यक्ष र निजले तोकेको वडा सदस्य, पदेन सदस्य र पर पदेन सदस्य सचिव 1 जना शिक्षक प्रतिनिधि सहित 9 जना भनेको छु। यसको आधार के भनेको, किन के राख्नको आधार के छ भने अभिभावकको भूमिका बुद्धि भूमिका र वृद्धि तथा समावेशीकरणको सुनिश्चितता गर्न एवं एकरूपता कायम गर्न विविस 2078 11/9 मा शिक्षा मन्त्रालय र महासङ्घको बीच भएको सहमति बुँदा नम्बर 9 को अनुसार मैले यो आधारमा राखेको छु। अब मैले दफा 19 मा राखेको छु आधारभूत स्थानीय तह र माविको स्थानीय तह र जीसीकाको सिफारिसमा प्रदेश निर्देशालयले गर्ने भनेको छु। विद्यालयको शिक्षा प्रदेशको भूमिका प्रभावकारी बनाउने भन्ने यो आधारले त्यस मैले राखेको छु। दफा 24 मा, दफा 28 मा मैले राखेको छु। यहाँ चाहिँ अध्यक्ष र नेपाल शिक्षक महासङ्घको सदस्य थप गर्ने भनेको छु। यो किनभने शिक्षक समुदाय र बोर्ड र बिचको सहकार्य र अपनत्व बढ्ने भएको हुनाले यो आधार खुलाएर मैले यहाँ राखेको छु। यसैमा दफा 131 मा मैले यहाँ राखेको छु। एकमा सङ्घबाट स्वीकृति शिक्षकको दरबन्दी स्थायी तहमा हस्तान्तरण हुन नहुन सङ्घीय तहमै राखिनु पर्ने र हस्तान्तरण गर्ने प्रयोजनको लागि आकर्षक सुविधासहित सम्बन्धित व्यक्ति कहाँ बस्ने भन्ने सवाल रोज्ने अवसर दिनुपर्ने। यो आधार किन गरेको छु भने मैले सबै सेवा सुविधा केन्द्रबाट प्रदान हुने हुँदा दरबन्दी मात्र पालिकाले दिनुको औचित्य छैन। एउटा सेवा शर्त भर्न भएको पेसाकर्मीको मन्जुरी बिना यो सेवा शर्त विपरीत नपाउने कानुनको सिद्धान्त भएको हुनाले यो मैले यसको आधार खुलाएर राखेको छु। अर्को मैले दफा 43 को 4 मा के राजसाबिक उमावि विशेष शिक्षा शिक्षण सिकाइ अनुदान कोठा प्राविधिक धार कोठा सोही दरबन्दीमा परिणत हुने भनेर राखेको छु यो संशोधनमा। आधार किनभने एकै खालको सेवा शर्त सुविधा हुने शिक्षकको प्रबन्ध गर्नको लागि। अब दफा 44 को 6 मा मैले राखेको छु खुला तथा तोकिएको आन्तरिक परीक्षा दिन उमेरको हद लाग्ने छैन भनेको छु। यो आधार के छ भने अब स्थायी हुँदा योग्यताको आधारमा निमित्तीभरण लागू हुने भएको हुनाले चाहिँ भन्ने राखिएको छ। भएको उमेरको हदको लागू चाहिँ प्रसङ्गित छैन भन्ने चाहिँ मैले राखेको छु। दफा 50 को घमा 40 वर्षको कायम राख्ने भनेको छु। जस्तै पहिला महिलाको 35 र पुरुषको 40 थियो शिक्षक सेवा लड्दाखेरि यो पहिलेकोदेखि रहिआएको 2080 को सहमतिको बुँदा नम्बर 2 को यहाँ जस्तै पहिलाकै अनुसार राख्नुपर्छ भन्ने यहाँ संशोधनमा राखेको छु।
यसै गरेर मैले दफा 60 मा राखेको छु। पालिकाभित्रको सरुवा शिक्षकको निवेदन दुवैतर्फ विविसको सिफारिस स्थानीय तहले गर्ने र जिल्लाभित्रको अन्तरपालिकाको सरुवा दुवै स्थान हुन सक्ने पूर्वाग्रही ज्याजती छेकिने शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासङ्घ 2078 फागुन 9 मा भएको सहमतिको बुँदा नम्बर 7 अनुसार भनेर राखेको छु। यसैमा मैले दफा 73 मा राखेको छु। पार्टीका विभिन्न तहमा समितिमा पदमा रहन, राजनीतिक पद लिन, राजनीतिक चुनाव लड्न र प्रचार सामेल हुन नहुने विषय लेख्न भनी राखेको छु। यो किन मैले यो आधार के छ भने आधार वैचारिक आस्था राख्न पाउने अधिकार संविधान धारा 18 मा सम्मान गर्छ, तर यो कुराले शिक्षकको आचरण र उसमा चाहिँ राजनीति गर्ने र राजनीतिबाट नै उहाँहरू चाहिँ एकदमै त्यो चाहिँ स्कुल कलेजहरू जुन शिक्षा क्षेत्र नै राजनीतिकरण हुने भएकोले यो चाहिँ यो आधारमा मैले राखेको छु। अब यो दफा 59 मा मैले राखेको छु। द्वन्द्व पीडित र द्वन्द्वकालमा मारिएका लामो समयमा शिक्षक आन्दोलनमा भूमिका रहेका शिक्षकहरूको पञ्चायती कालमा पनि राजनीतिक आरोपमा निष्कासन भएका परेका शिक्षक टुटेको अवधिलाई जोडी सुविधा र उपदानको पेन्सनको व्यवस्था गर्ने भनेको छु। किनकि द्वन्द्वकालमा पनि कतिपय शिक्षकहरू चाहिँ पढाउन सक्नु भएन, उहाँहरू चाहिँ स्थायी अथवा अस्थायी हुनुहुन्थ्यो, उहाँहरूको समय टुट्यो स्थायी भएका टिचरहरूको, त्यो समयलाई चाहिँ जोडेर चाहिँ अहिले पेन्सन गर्ने कि अथवा सेवा अवधिमा जोड्ने भन्ने मैले हालेको छु। हाल 2080 को सहमतिको बुँदा नम्बर 2 को ग अनुसार यसको आधार त्यसरी खुलाएको छु। अर्को चाहिँ पुनर्बहाली भएका सुविधा पाउने भनेको छु। द्वन्द्व पीडित द्वन्द्वकालमा मारेका शिक्षक र आन्दोलनमा लागेका सेवा नजोडेका कारण सुविधा नपाएका पञ्चायत व्यवस्थामा कालमा पनि निष्कासन परेका शिक्षकको समावेश गर्ने भनेका छौँ। सबै द्वन्द्व पीडितलाई समान न्याय दिन र 2075 को सहमतिको बुँदा नम्बर 10 अनुसार यसको आधार मैले खुलाएको छु। अब मैले दफा 107 को 2 मा भनेको छु, यो ऐन जारी भएपछि पनि समय सीमा राखिनुपर्ने र यो ऐन जारी हुनु अगाडि स्थायी निवृत्तिभरण पाएका शिक्षकले पुरानै प्रणालीले पेन्सन दिने व्यवस्था गर्ने, त्यसपछि स्थायी हुनको हकमा योगदानका आधार निवृत्तिभरण लागू गर्ने भनेको छु। यसको आधार निजामती सरह गर्ने, शिक्षकको हकमा अर्को प्रणाली आरम्भ नभएकाले भनेर यसको आधार खुलाएको छु। अब मेरो समय कति छ, मैले अलिकति यो अपाङ्गताको क्षेत्रबाट पनि मैले यसमा चाहिँ संशोधन हालेको छु। अब यति एउटा अपाङ्गता भएको यो अलिकति महत्त्वपूर्ण भएको हुनाले यो थुप्रै छ यो विधेयकमा त, तर म थोरै मात्रै संक्षिप्तको नाम र प्रारम्भमा मात्रै को कुरा म राख्दछु। दफा 2 को उपयुक्त रोलक्रम देहाय बमोजिमको शब्दमा परिभाषा थप गर्नुपर्ने भनेका छौँ। विद्यालय शिक्षा भन्नाले विद्यालय क्षेत्रभित्रका रहेका सबै बालबालिकालाई समावेशिता, पहुँचयुक्त, समान, एकरूपता र गुणस्तरीय कायम गरी समावेशिताका कारण गरिने सिकाइलाई सम्झिनुपर्छ भन्ने शब्दले बहिरा, दृष्टिविहीन, बौद्धिक अपाङ्गता, अटिजम, मनोसामाजिक र मस्तिष्क पक्षघात, पूर्ण र अति अशक्त अपाङ्गता सबै प्रकृतिका वा अशक्त बालबालिकालाई यस्ता बालबालिकाको आवश्यकता उनको लागि शिक्षा समेत जनाउने छ भन्न मैले यहाँ चाहिँ राख्नुपर्छ भनेर राखेको छु। समावेशी विद्यालय भन्नाले बौद्धिक अपाङ्गता, दृष्टिविहीन, अटिजम, बहिरा, मस्तिष्क पक्षघात र अपाङ्गता सबै प्रकृतिकालाई बालबालिकालाई पनि उहाँहरूलाई यो अवसर भौतिक संरचनादेखि लिएर उहाँहरूको पाठ्यक्रमदेखि लिएर त्यस्ता चाहिँ के अरे उनीहरूलाई पनि थप्नुपर्छ भन्ने राखेको छु। यो हमा लेखेको छु, घरको आधारित शिक्षा भन्नाले भौगोलिक विकृतता, पूर्ण अशक्त, अपाङ्गता, अनाथ र कारणले विद्यालयमा उपस्थित भई अध्ययन गर्न नसक्ने बालबालिकालाई नियमित कक्षामा सहभागिता तयारीको लागि घरमै गएर दिने शिक्षा सम्झिनुपर्छ भन्ने पनि यहाँ मैले संशोधन गर्नको लागि राखेको छु। यति भन्दै मैले अब यहाँ थुप्रै कुराहरू राखेको छु, तथापि पनि यो विधेयकमा मानव अधिकारको रूपको शिक्षा, निःशुल्क शिक्षा, अनिवार्य शिक्षा, शिक्षामा लगानी, सार्वजनिक शिक्षाको शुद्धिकरण, निजी लगानी, विद्यालय सेवामूलक बनाउने, संरचना व्यवस्था, शिक्षकको व्यवस्थापन, परीक्षा सञ्चालनको व्यवस्था, अनुगमन, निरीक्षण, जवाबदेहिता, शिक्षाको अधिकार, व्यवस्थापन समिति, राजनीतिकरणको न्यूनीकरण गर्न, अपाङ्गता भएका शिक्षक विद्यार्थीलाई समान अवसर, प्रोत्साहन र समान व्यवहार, निःशुल्क शिक्षा संरचना पहुँच। र यो देशमा यो शिक्षा विधेयक किन महत्त्वपूर्ण छ भने आज यो देशमा तिनै शिक्षकहरूले पढाएका आज राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न मन्त्रीहरू र विभिन्न तहमा आज चाहिँ विभिन्न के अरे कार्यालय र मन्त्रालयका महत्त्वपूर्ण व्यक्तित्वमा पनि हुनुहुन्छ, न्यायालय क्षेत्रमा पनि हुनुहुन्छ। हामी जति माननीय सदस्य सबै चाहिँ शिक्षकहरूले उत्पादन गरेको हुनाले उहाँहरूलाई चाहिँ हर्षसाथ होइन प्रोत्साहन सहित दिने गरेर सेवा सुविधा सहितको चाहिँ यो शिक्षा विधेयक आउनुपर्छ र छिटोभन्दा छिटो आउनुपर्छ भन्ने कुरा राख्दै फेरि मेरा छुटेका दफामा पुनः मिल्यो भने अवसर दिने आशा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।